केन्द्रीय महाधिवेशनको तयारी र समसामयिक राजनीतिबारे धारणा तय गर्न राजपा अध्यक्ष मण्डलको बैठक बस्दै लाल आयोगको प्रतिवेदनलाई सरकारले गैर जिम्मेवार ढंगले लिएको आरोप। बारामा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलका लागि स्वदेशी सहित 8 राष्ट्रका कम्पनीको प्रस्ताव थप अध्ययनपछि ठेक्का प्रक्रिया सुरु गर्ने लगानी बोर्डको भनाई। इजरायलमा आगामी सेप्टेम्बरमा हुने निर्वाचनपछि मात्रै मध्यपुर्वको शान्ति स्थापना सम्बन्धी योजना ल्याउने अमेरिकाको तयारी। र एभीसी एसियन सिनियर पुरुष भलिबल च्याम्पियन सिपको पाँचौं संस्करण आज सुरु हुँदै नेपालले किर्गिस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पार्टीको केन्द्रीय महाधिवेशनको तयारी र समसामयिक राजनीतिबारे पार्टीको धारणा तय गर्न राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। राजधानीको बबरमल स्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकमा संविधान संशोधनका लागि सरकारलाई दिएको दबाव, आगामी रणनीति, लाल आयोगको प्रतिवेदनमा सरकारले देखाएको गैर जिम्मेवारीपन लगायतका विषयमा छलफल हुने अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादवले जानकारी दिनुभयो। संविधान संशोधनको विषयमा प्रधानमन्त्रीलाई भेटेर एक साताको अल्टिमेटम दिने र सो अवधिमा पनि ठोस प्रगति नभए सडक सङ्घर्षमा जाने राजपाको तयारी छ। पटक पटक सरकारबाट आश्वासन आए पनि त्यसमा कुनै प्रगति हुन नसकेको भन्दै राजपाले अब उदारो आश्वासन नमान्ने बताउँदै आएको छ। कैलालीबाट निर्वाचित सांसद रेशम चौधरीको रिहाईका लागि थप दबाव आवश्यक रहेको राजपाको ठहर छ। चौधरीलाई जिल्ला अदालत कैलालीले टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाए लगत्तै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यस्तै आजको बैठकमा संसदीय गतिविधिमा पार्टीले खेलेको भूमिकाका विषयमा पनि छलफल हुने संयोजक यादवले जानकारी दिनुभयो।
बाराको निजगढमा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि 7 देशका 8 कम्पनीले प्रस्ताव गरेका छन्। झन्डै 3.5 खर्ब रुपियाँको सो आयोजनाका लागि चीन, Bharat, Qatar, Finland, Switzerland, Malaysia र नेपालका कम्पनीले प्रस्ताव दर्ता गराएको लगानी बोर्डले जनाएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त सो आयोजनालाई काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको भार कम गर्ने उद्देश्यले निर्माणको योजना अघि बढाइएको हो। 3 चरणमा बनाइने विमानस्थलका लागि एक नेपाली कम्पनीले पब्लिक प्राइभेट साझेदारी मोडलमा निर्माणको प्रस्ताव गरेको छ। कतार सरकारले समेत नेपाल सरकार समक्ष सरकारी स्तरमा नै विमानस्थल निर्माणका लागि प्रस्ताव गरेको छ। कुनै पनि मोडालिटीमा विमानस्थल निर्माणका लागि लगानी बोर्ड खुला रहेको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले बताउनुभयो। मलेसिया सरकारले समेत पूर्ण लगानीसहित विमानस्थल निर्माणको सन् 2016 देखि नै चासो देखाएको छ। भारतको सीमा नजिक पर्ने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भारत सरकारले समेत चासो राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको बोर्डको आगामी बैठकले ठेक्का प्रक्रिया सुरु गर्ने प्रमुख कार्यकारी अधिकृत अधिकारीको भनाइ छ। छनौटपछि विस्तृत प्रस्तावनाको माग गर्ने प्रक्रिया सुरु हुनेछ। आर्थिक मोडालिटी र वातावरणीय प्रभावबारे भने मन्त्री परिषद बैठकले निर्णय गर्ने लगानी बोर्डले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी स्थित अरुण खोला पुल भत्किएसँगै वैकल्पिक रूपमा बनाइएको डाइभर्सन समेत बाढीले बगाएपछि सो क्षेत्रमा यातायात ठप्प भएको छ। हिजो साँझ 5 बजेपछि लगातारको वर्षातका कारण अरुण खोलामा आएको बाढीले डाइभर्सन सडक बगाएका कारण यातायात अवरुद्ध बनेको हो। राजमार्ग खुलाउन बनाइएको अस्थायी डाइभर्सन बगाएका कारण पूर्व पश्चिम राजमार्ग हुँदै पूर्व पश्चिम हिँडेका यात्रु अरुण खोलामा अलपत्र परेको सहकर्मी नारायण शर्माले जनाएका छन्। यसैबीच रसुवागढी नाका भएर बग्ने भोटेकोशी नदीमा आएको बाढीले पुल बगाएको छ। रसुवागढी भन्सार कार्यालयबाट रसुवागढी जलविद्युत आयोजना जाने पुल बगाएको हो। भन्सारको यार्डसम्म पानी पुग्न लागेकाले त्यहाँ पार्किङ गरिएका सवारीका साधन सारिएको छ। यार्डभन्दा पारी रहेको बस्तीका सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। खाल्डे बगरका बस्तीका सर्वसाधारणलाई प्रहरी मार्फत सुरक्षित स्थानमा बस्न तथा नदी आसपास हिँडडुल नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनुभयो।
एसिया पेसिफिक क्षेत्रका हवाई नियामक निकायका महानिर्देशकहरूको 56औं सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। सम्मेलनमा भाग लिन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका प्रमुख ओलुमिइवा बर्नार्ड अलियु काठमाडौँ आइसक्नु भएको छ। नागरिक उड्डयन क्षेत्रमा देखिएका चुनौती र सम्भावना तथा आइकाओका विभिन्न एजेन्डाहरूमाथि सम्मेलनमा छलफल हुने नागरिक उड्डयन प्राधिकरणका राजु श्रेष्ठले जानकारी दिए। सो क्रममा विभिन्न 54वटा कार्यपत्रहरूमाथि छलफल हुनेछ। सम्मेलनमा हवाई क्षेत्रका 400 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। नेपालले आयोजना गर्न लागेको यो तेस्रो सम्मेलन हो। यसअघि सन् 1978 र 1998मा समेत नेपालले सम्मेलन गरेको थियो। सम्मेलन आगामी शुक्रबार सकिँदैछ।
विश्वभरका मानिसलाई फोटोको माध्यमले एक सूत्रमा बाँध्ने र जागरुकता फैलाउन फोटोको महत्व शब्दहरूभन्दा बढी छ। हजार शब्दले बयान गर्न नसक्ने कुरा एउटै तस्बिरले प्रष्ट पारिदिन्छ भन्ने विश्वविख्यात अवधारणा पछ्याउँदै नेपाली पत्रकारितामा पनि फोटोको प्रयोग बढ्दो छ। फोटोको माध्यमले संसारमा सकारात्मक सन्देश फैलाउने उद्देश्यले मनाउन थालिएको विश्व फोटोग्राफी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अगस्त 19 का दिन यो दिवस विश्वभर मनाउने गरिन्छ। विशेषतः डिजिटलाइज प्रविधिको प्रयोगसँगै यसका महत्व र चुनौती दुवै बढ्दो छ। यसैबीच हामीले विश्व फोटोग्राफी दिवसको महत्व र फोटोग्राफीको चुनौतीबारे फोटो जर्नलिस्ट क्लब पीजेका अध्यक्ष विकास कार्कीसँग कुराकानी गरेका छौँ।
फोटोग्राफीको महत्त्व बुझाउनलाई चाहिँ सुरु गरिएको दिवस हुनाले चाहिँ हामी पनि अवेरनेस गरौँ, बढौँ भन्ने हिसाबले चाहिँ फोटो ठुलो महत्त्व छ। फोटो सबभन्दा पहिला मेमोरी हो, फोटो आफैमा एउटा चाहिँ एभिडेन्स हो, हिस्ट्री हो होइन। फोटो यति पावरफुल मिडियम हो जसले कमन जस्तो रिडरको लागि टची हुन्छ होइन। धेरै कुराहरू चाहिँ फोटोको माध्यमबाट बुझाउन र बुझ्न सजिलो हुन्छ, किनभने फोटो भनेको युनिभर्सल ल्याङ्ग्वेज पनि हो।
पछिल्लो समय फोटोको दुरुपयोग पनि हुने गरेको छ, विभिन्न समस्या पनि बढिरहेका छन्। यस्तोमा को को जिम्मेवार हुने र यस्ता समस्याहरू रोक्न चाहिँ कस्ता उपायहरू अपनाउनु पर्छ?
पछिल्लो समय चाहिँ हाम्रो यो सोसल मिडियाबाट अथवा चाहिँ संसारमा प्रयोग हुने फोटोहरू चाहिँ अलिकति कपी गरेर युज गर्ने चलन बढिरहेको छ होइन। सबभन्दा पहिला चाहिँ फोटोग्राफर आफै सचेत हुनु जरुरी छ। फोटो भनेको चाहिँ एउटा सृजना पनि हो, त्यो संसारले जसले लिन्छ उसको लागि चाहिँ कपिराइट एक्ट अन्तर्गत पर्छ। अनि अर्को कुरा, यो हामीसँग कपिराइटको कानुन फितलो भएको र सायद धेरैलाई जानकारी नहुँदाखेरि चाहिँ भइहाल्छ, प्रयोग गरेर अलिअलि यसो क्रप सप गरेर चलाउँदा भइहाल्छ भन्ने जुन हिसाबको चलन चलिरहेको छ, त्यस कारणले चाहिँ चलाउने मान्छे नै सचेत हुनुपर्छ। कपिराइट कानुन अन्तर्गत केस गर्दै गइरहेको स्थिति छ, चलाउनै पर्यो भने पनि सम्बन्धित व्यक्तिले सोधेर युज गर्दा चाहिँ राम्रो हुन्छ। जसले गर्छ ऊ कानुनको अथवा चाहिँ सजायको भागीदार हुनुपर्छ भन्ने चाहिँ विचार गर्नै पर्छ।
नेपालमा फोटो पत्रकारको अवस्था र सम्भावना के छ?
अवस्था राम्रै छ, सम्भावना म त अथाहै देख्छु। फोटोग्राफी पनि फोटो पत्रकारिता पनि मात्रै कुरा के हो भन्दाखेरि फोटोग्राफी र फोटो पत्रकारिता दुइटै चाहिँ पेसाको हिसाबले अलिकति महँगो शौकिन पेसा पनि फोटोग्राफी भन्छ साथ होइन। त्यसका बावजुद यसलाई व्यावसायिकता बन्ने स्थिति पनि एकदमै प्रबल छ होइन। तर त्यसको लागि एउटा कुरा के भन्दाखेरि सबभन्दा कुरा धैर्यता चाहिन्छ र आफ्नो क्रिएटिभिटी देखाउन सक्यो भने चाहिँ यसको भविष्य उज्जवल नै छ।
चुनौती पनि के छन् यसका?
फोटो पत्रकारितामा र फोटोग्राफी चुनौती भनेको चाहिँ मैले अहिले पनि भने प्यासन चाहिन्छ। तपाईँको यो चाहिँ आज काम गर्यो भोलि नै आउँछ भन्ने होइन। इस्टाब्लिस हुनलाई, मेरो आफ्नो फोटो काम देखाउनलाई, बिकाउनलाई पनि चुनौती छ। तर जब तपाईँ चाहिँ राम्रोसँग आफ्नो व्यवसाय हिसाबले इस्टाब्लिस हुनुहुन्छ भने त्यसपछि तपाईँलाई आफै कामहरू, तपाईँको कामहरूको आफै मूल्याङ्कन हुँदै तपाईँको सबै चिजहरू आउँछ नै होइन। अझ फोटो पत्रकारिताको कुरा गर्ने हो भने चाहिँ सबभन्दा ठुलो चुनौती हामी अहिले न्यूनतम पारिश्रमिक पनि लडाइँ गरिरहेको छौँ। अब इक्विपमेन्ट लगानीको लागि ठुलो लगानी हुने र लगानी र क्रिएसन कामको हिसाबले थोरै कमाइ हुने अवस्था रहिरहेको छ। यो कुरा चाहिँ बढ्दै गयो भने, जस्तो यो कुरालाई चाहिँ हामीले बढाउन सक्यौँ, हामीले बुझाउन सक्यौँ भने चाहिँ मेन चुनौती भनेकै सबभन्दा कुरा सुरक्षा, आर्थिक र अर्को फोटो पत्रकार सुरक्षा विशेष चुनौती हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्र ब्याङ्कले आज 2 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बोल कबोल प्रक्रियाबाट सो परिमाणको ट्रेजरी बिल बिक्री गर्न लागि केन्द्रीय ब्याङ्कले जनाएको छ। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो। सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको बढीमा एक वर्ष स्रोत जुटाउन यो बिल बिक्री गर्ने गरिन्छ। 91 दिने अवधिका लागि बिक्री गर्न लागि ट्रेजरी बिल आगामी मङ्सिर 3 गते परिपक्व हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलमा आगामी सेप्टेम्बर 17 का लागि तय चुनावपछि मात्र मध्यपूर्वी क्षेत्रको शान्ति स्थापना सम्बन्धी योजना सार्वजनिक गरिने बताउनु भएको छ। प्यालेस्टाइन र इजरायली सीमा क्षेत्रमा जारी तनाव अन्त्य गर्न भन्दै राष्ट्रपति ट्रम्पका ज्वाइँ तथा व्हाइट हाउसका वरिष्ठ सल्लाहकार जेरड कुस्नरले आर्थिक विकासको योजना तयार पारेको बताइएको छ। अनुमानित 50 अर्ब अमेरिकी डलरको सो आर्थिक विकासको परियोजनाले प्यालेस्टाइन, जोर्डन, इजिप्ट र लेबनान लगायत मुलुक रहेको सो क्षेत्रमा शान्ति स्थापनामा मद्दत पुर्याउने अपेक्षा लिएको छ।
अब खेल प्रसङ्ग। एभीसी एसियन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको पाँचौं संस्करण आज सुरु हुँदैछ। आयोजक नेपालसहित 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उद्घाटन खेलमा तुर्कमेनिस्तान र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको कभर्ड हलमा बिहान 10 बजे उद्घाटन खेल सुरु हुनेछ। नेपालले आजै किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। दोस्रो खेल पनि सोही कोर्टमा अपराह्न 4 बजे सुरु हुनेछ। बलियो टोली किर्गिस्तानलाई हराउन सके एक खेल अगावै नेपाल फाइनल पुग्नेछ, तर नेपालका लागि त्यो सहज भने पक्कै छैन।
यसअघि भएका चारै भेटमा पराजित भएको तथ्याङ्कले पनि नेपाललाई केही कठिन हुने देखिएको छ। यद्यपि घरेलु मैदानमा आयोजना भएको प्रतियोगितामा नेपाल नतिजा उल्ट्याउन चाहन्छ। आज हुने तेस्रो खेलमा साँझ 6 बजे बङ्गलादेश र उज्बेकिस्तान आमने सामने हुनेछन्। समूह एमा 3 र समूह बीमा 4 टोली रहेकाले एक जितले मात्रै समूह एका टोलीलाई सेमिफाइनलमा पुर्याउनेछ। नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा बुधबार मालदिप्ससँग खेल्नेछ।
ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज 11 एरोज सुनसरी र युकेएफसी दार्जिलिङ बीच प्रतिस्पर्धा हुँदैछ। ताप्लेजुङ सदरमुकाम स्थित स्थानीय भानुजन उच्च माविको खेल मैदानमा अपराह्न 3 बजे दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। मनाङ मर्स्याङ्दी थ्री स्टार र हिमालयन शेर्पाका 2-2 तथा क्यामरुनी क्लब डल्फिन्सका 3 खेलाडी भित्र्याएको सुनसरी पाहुना टोली विरुद्ध सहज जित निकाल्दै अन्तिम चारमा पुग्ने योजनामा छ। दार्जिलिङले पनि उत्कृष्ट र नाम चलेका खेलाडीलाई आफ्नो सेटमा राखेकाले आजको खेल रोमाञ्चक हुने आयोजकले जनाएको छ। यसअघि हिजो भएको खेलमा जित निकाल्दै डाँगीहाट र फुटबल क्लब मोरङ प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। मोरङकै बेलबारी फुटबल क्लबलाई 1-0ले हराउँदै डाँगीहाटले अन्तिम चारको यात्रा तय गरेको हो। पाथिभरा गोल्ड कपमा एक विदेशी सहित 10 टोली सहभागी छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र लेस्टर सिटीले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको सुरुवातमै अग्रता बनाए पनि दोस्रो हाफमा सम्हालिन नसक्दा चेल्सी अङ्क बाँड्न बाध्य भयो। 7औं मिनेटमा मासोन माउन्टको गोलबाट अग्रता बनाए पनि चेल्सीले त्यसलाई कायम राख्न सकेन। दोस्रो हाफमा वेलफर्ड एन्डिडीले गोल गर्दै लेस्टरलाई बराबरीमा पुर्याएका थिए। समान पोजिसनको खेलमा दुवै टोलीले केही राम्रा अवसर पाए पनि त्यसको उपयोगमा चुक्दा सोही नतिजा निर्णायक बन्यो। पहिलो खेलमा हार भोगेको चेल्सी दोस्रो खेलमा बराबरीमा रोकिएको हो। लेस्टरको भने यो लगातार दोस्रो बराबरी हो। गैराती नै सेफिल्ड युनाइटेडले क्रिस्टल प्यालेसलाई 1-0ले हराउँदै महत्त्वपूर्ण अङ्क जोडेको छ। पहिलो खेलमा बराबरीको नतिजा निकालेको सेफिल्डको जारी सिजन लिगमा पहिलो जित हो। प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर युनाइटेड र वोल्भरह्याम्पटन बीच प्रतिस्पर्धा हुनेछ।
एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत लिग 2 को चौथो खेलमा स्कटल्यान्डले ओमानलाई फराकिलो अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा ओमानलाई 85 रनले हराउँदै स्कटल्यान्डले यसअघि भोगेको हारको बदला लिएको छ। स्कटल्यान्डले दिएको 224 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको ओमान 38.2 ओभरमा 138 रनमा समेटिएपछि स्कटल्यान्ड फराकिलो जित निकाल्न सफल बन्यो। एक्विब इलियासले 45 र सन्दीप गौडले 32 रन बनाए पनि ओमानका अन्य ब्याट्सम्यानले उल्लेख्य ब्याटिङ गर्न नसक्दा सिरिजमा पहिलो हार भोग्न बाध्य भयो। स्कटल्यान्डका हमजा ताहिरले 5 तथा साफियान शरीफले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित ओभरमा 7 विकेट गुमाएर 223 रनको सामान्य योगफल तयार पारेको थियो। उसको जितमा रिची बेङ्टनले सर्वाधिक 38 र म्याथ्यू क्रसले 59 रनको योगदान गरे। क्रिस वालेन्सले अभिजित 53 रन बनाए। ओमानका बिलाल खान, खाबर अली र अजय लालचेताले समान 2 विकेट लिए। जितसँगै स्कटल्यान्ड 4 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान अङ्क भएको ओमान तालिकाको दोस्रो स्थानमा छ।
हवस्, अनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।